साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ स्पेशल शिक्षकहरूको लागि यो भिडियो बनाइएको छ, त्यो पनि एक्सन रिसर्च यानि कि कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान भनेको के हो? यो चाहिँ लगभग सबै साथीभाइहरूले चाहिँ शिक्षक साथीभाइहरू जान्नुभएको छ, तर धेरैले चाहिँ कार्यमूलक अनुसन्धान कसरी लेख्ने, सटिक तरिकाले कसरी लेख्ने, सुटेबल तरिकाले कसरी लेख्ने, आफ्नो विषयवस्तुलाई मिलाएर कसरी लेख्ने धेरैले जानेको हुँदैन। लगभग तिनटै तहमा मुख्य विषयहरूको एउटा एउटा नमुना यस भिडियोमा मैले चाहिँ तपाईहरुलाई दिनेछु। त्यो भिडियोलाई सुरु गरौँ र भिडियोलाई अन्तसम्म हेर्नुहोला। हस्, let's start. कार्यमूलक अनुसन्धान अंग्रेजीमा एक्सन रिसर्च भनिन्छ। कार्यमूलक अनुसन्धान भनेको व्यावहारिक समस्याहरू समाधान गर्ने उद्देश्यले गरिने एक प्रकारको अनुसन्धान विधि हो। यसमा अनुसन्धानकर्ता जस्तै शिक्षक, समाजकर्मी, प्रशासक आदि आफ्नै कार्यक्षेत्रमा देखिएको समस्या अध्ययन गर्ने, त्यसलाई समाधान गर्ने, योजना बनाउने, योजना कार्यान्वयन गर्ने र परिणाम मूल्याङ्कन गर्ने गर्छन्। यो प्रक्रिया चक्रीय हुन्छ, अर्थात् समस्याको समाधान नभएसम्म वा नयाँ ज्ञान प्राप्त नभएसम्म प्रक्रिया दोहोरिरहन्छ। एक्सन रिसर्चका मुख्य विशेषताहरू यानि कि कार्यमूलक अनुसन्धानका केही मुख्य विशेषता पनि छन्। जस्तै एक नम्बर यहाँ हेर्नुहुन्छ व्यावहारिकता। यसमा व्यावहारिकता हुन जरुरी छ। यसले सिद्धान्तमा मात्र केन्द्रित नगरी वास्तविक जीवनका समस्याहरू समाधानमा ध्यान दिन्छ। दोस्रो सहभागिता, यानि कि अनुसन्धानकर्ता र समुदाय वा संस्था वा साझेदारीमा काम गर्छ। यानि कि हामी शिक्षक हो भने विद्यार्थीहरू तथा हाम्रो शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूको साझेदारीमा यो प्रभावकारी हुन्छ। लचिलोपन, यो प्रक्रिया निरन्तर परिमार्जन हुँदै जान्छ। यसमा अवलोकन र प्रतिबिम्बनमा यो आधारित हुन्छ। चौथो नम्बर हेर्ने हो भने यो उद्देश्यपूर्ण हुनुपर्छ, यानि कि निश्चित लक्ष्य प्राप्तिको लागि योजनाबद्ध रूपमा यो अगाडि बढ्ने गर्छ। अब अर्को यसका चरणहरू, यानि कि कार्यमूलक अनुसन्धान गर्दाखेरि कम्तीमा कतिवटा चरण हुनुपर्छ, स्टेप कतिवटा हुनुपर्छ, त्यो स्टेप अफ एक्सन रिसर्च। यसमा कम्तीमा हुन त अरू पनि चाहिँ स्टेप चाहिँ बढाउन घटाउन सकिन्छ, तर कम्तीमा पाँचवटा स्टेप यसमा हुनैपर्छ। जसमा पहिलो समस्याको पहिचान, यानि कि आफ्नो क्षेत्रमा रहेको चुनौती वा समस्या छनौट गर्नु। दोस्रो चाहिँ योजना बनाउने, यानि कि समस्या छनौट भइसकेपछि त्यसलाई समाधान गर्न योजना बनाउनु पर्छ, यानि कि समाधानको लागि रणनीति तयार गर्नु। तेस्रो कार्यान्वयन गर्ने, यानि कि योजना अनुसार काम गर्नु। चौथो अवलोकन गर्ने, यानि कि परिणामहरू डाटा सङ्कलन गरेर विश्लेषण गर्नु। र पाँचौँ चाहिँ प्रतिबिम्बन, यानि कि रिफ्लेक्सन, यानि कि के सफल भयो, यानि कि हामी जुन समस्या ल्यायौँ र त्यो समस्यालाई योजना रणनीति बनाएर कार्यान्वयन गऱ्यौँ भने अन्तिममा त्यो कति सफल भयो अनि के सिकिएको छ र अर्को चरणको लागि योजना के बनाउनु पर्नेछ। अब यहाँ उदाहरणको लागि फर इक्जाम्पल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, शिक्षकले कक्षामा विद्यार्थीको सहभागिता बढाउन एक्सन रिसर्च गर्न सक्छन्। समस्या पहिचान गरेर नयाँ शिक्षण विधि प्रयोग गर्ने, नतिजा मापन गर्ने र आवश्यक परिमार्जन गर्ने। अब स्वास्थ्यकर्मीले गाउँमा टीकाकरण दर बढाउन यस विधिको प्रयोग गर्न सक्छन्। अब यसका फाइदा के हुन्छ त? फाइदा के हुन्छ भने यो व्यावहारिक समाधान प्राप्त गर्छ यसले, अनि स्थानीय सन्दर्भमा यो अनुकूल हुन्छ। अब अनुसन्धानकर्ता र समुदाय दुवै सशक्त हुन्छन्। निष्कर्ष भन्दाखेरि एक्सन रिसर्च भनेको गर्दै गरेको कामको अध्ययन गरेर सुधार गर्ने प्रक्रिया हो। यसले नयाँ ज्ञान र समाधान दुवै सिर्जना गर्न मद्दत गर्छ। यो विधि शिक्षा, स्वास्थ्य, समाज विकास र प्रवर्धन जस्ता क्षेत्रहरूमा खासै उपयोगी छ।
आशा छ यो जानकारीले तपाईलाई मद्दत गरेको छ। अरू प्रश्न भएमा कमेन्टमा अवश्य लेख्नुहोला। म एक्सन रिसर्चको अनुसन्धानमूलक कार्यको केही इक्जाम्पल दिन्छु केही क्लासहरूको लागि र केही विषयहरू छन्। त केही विषय, केही क्लास तथा त्यसको विषयको केही इक्जाम्पल हेरौँ। पहिलो यहाँ चाहिँ कार्यमूलक अनुसन्धान एउटा तयार पारिएको छ। कक्षा 5 को विज्ञान र प्रविधि विषयमा जीवन प्रक्रिया शीर्षक अन्तर्गत समस्यागत पक्षहरू पहिचान गरी समाधानको रूपमा एउटा एक्सन रिसर्च यहाँ तयार गरिएको छ नमुनाको लागि। अब यहाँ एक्सन रिसर्च कार्यमूलक अनुसन्धान, अब विषय के छ यहाँ हेर्न सक्नुहुन्छ। विषय कक्षा 5 को विज्ञान र प्रविधि विषयमा जीवन प्रक्रियाको शिक्षण प्रक्रियामा सुधार। अब यहाँ चाहिँ अनुसन्धानकर्ताको यहाँ तपाई आफ्नो नाम लेख्न सक्नुहुन्छ। समय अवधि यहाँ चाहिँ उदाहरणको लागि 2 हप्ता अथवा 3 हप्ता अथवा एकै हप्ता कतिमा गर्नुहुन्छ यहाँ समय अवधि दिनुहोस् र स्थान भनेको आफ्नो विद्यालयको नाम यहाँ दिनुहोस्। अब यहाँ समस्या 1 नम्बर समस्याको पहिचान, जुन स्टेप हुन्छ पहिलो स्टेपमा समस्याको पहिचान। अब समस्याको पहिचानमा यहाँ शीर्षक चाहिँ जीवन प्रक्रिया छ। अब त्यससँग चाहिँ समस्याको पहिचान हेर्दाखेरि के गर्नु पर्यो भने यहाँ कक्षा 5 का विद्यार्थीहरूले जीवन प्रक्रिया यानि कि श्वास प्रश्वास, पोषण, उत्सर्जन आदिको अवधारणा बुझ्नमा कठिनाई महसुस गरेको पाइयो। यो समस्या हो। विद्यार्थीहरूले पाठ्यपुस्तकमा भएको सैद्धान्तिक जानकारीलाई व्यावहारिक जीवनसँग जोड्न सकिरहेको थिएनन्। अब कक्षा कोठामा विद्यार्थीहरूको सहभागिता र रुचि न्यून रहेको थियो, यानि कि यो चाहिँ समस्याको पहिचान भयो यो शीर्षकमा। अब अनुसन्धानको उद्देश्य के राख्ने, यो किन चाहिँ अनुसन्धान गर्नु पर्यो, त्यसका उद्देश्य दुईटा यहाँ छ हेर्नुहोस्। विद्यार्थीहरूलाई जीवन प्रक्रियाको अवधारणा सजिलो र व्यावहारिक रूपमा बुझाउनु, क्रियात्मक गतिविधिहरू मार्फत विद्यार्थीको सहभागिता र रुचि बढाउनु। अब पाठ्यपुस्तक र दैनिक जीवन बीचको सम्बन्ध देखाउनु, यहाँ तीनटा उद्देश्य भयो। अब योजना, तेस्रो स्टेपमा योजना यानि कि कार्यक्रम। योजनामा गतिविधि 1, प्रायोगिक प्रदर्शन, उदाहरण हावा फेर्ने प्रक्रिया बुझ्न बच्चाहरूलाई आफ्नो श्वास प्रश्वास गणना गर्न लगाउनु। गतिविधि 2 मा समूहमा काम यानि कि विभिन्न जीवहरूको पोषण विधि छुट्याउने चार्ट बनाउनु। गतिविधि 3 मा भ्रमण यानि कि विद्यालयको बगैँचामा रुखहरूको प्रकाश संश्लेषण प्रक्रिया अवलोकन गर्नु। अब गतिविधि 4 मा कथा र चित्रकला मार्फत जीवन प्रक्रिया बुझाउनु, उदाहरण एउटा बिरुवाको कथा। अब कार्यान्वयन, अब चौथो स्टेपमा कार्यान्वयनमा जाऊँ। कार्यान्वयनमा के हुन्छ भने जस्तै दिन 1 देखि 3 दिनसम्म जीवन प्रक्रियाको सैद्धान्तिक पाठ्यक्रम सरल भाषामा पढाउनु र प्रश्नोत्तर मात्र गर्नु। दिन 4 देखि 5 मा प्रायोगिक गतिविधिहरू गराउनु, जस्तै बिरुवाहरूको पातमा स्टार्च टेस्ट गरेर प्रकाश संश्लेषण बुझाउनु। र दिन चाहिँ 6 देखि 7 दिनसम्म विद्यार्थीहरूलाई आफ्नै घरमा पाल्ने जनावर वा बिरुवाको जीवन प्रक्रिया अवलोकन गरी रिपोर्ट बनाउन लगाउनु। दिन 8 देखि 9 यानि कि समूह प्रस्तुतिकरण र प्रतिस्पर्धा यानि कि जीवन प्रक्रिया सम्बन्धी मोडेल बनाउने। अब 5 नम्बर डाटा सङ्कलन र विश्लेषण। अब यहाँ डाटाको स्रोत के हुन्छ भने विद्यार्थीहरूको प्री टेस्ट र पोस्ट टेस्टको नतिजा लिने र कक्षा कोठाको सहभागिता अवलोकन यानि कि भिडियो नोट्सहरू पनि हेर्न सकिन्छ र विद्यार्थीहरूको प्रतिक्रिया सर्वेक्षण। अब नतिजा यहाँ, अब नतिजामा के हुन्छ भने 80% विद्यार्थीले पोषण र श्वास प्रश्वास प्रक्रिया बुझे। जब अप्लाई गरिसकेपछि त्यसको नतिजा आउँछ नि, त्यो नतिजामा अनि 70%ले क्रियात्मक गतिविधिहरूमा उत्साह देखाए। अब 6 नम्बर प्रतिबिम्बन। अब यो प्रतिबिम्बनमा के के कुराहरू चाहिँ दिनु पर्यो भने अब यहाँ हेर्नुहोस्, प्रतिबिम्बनमा प्रयोग र भ्रमणले अवधारणा स्पष्ट बनायो, समूह कार्यले टिम वर्क बढायो। अब के गर्न बाँकी छ यसमा, अनुसन्धान भइसकेपछि अब यसमा के गर्न बाँकी छ? धेरै विद्यार्थीले उत्सर्जन प्रक्रिया सम्झनमा समस्या गरे। अर्को पटक विज्ञान किट प्रयोग गरी उत्सर्जन प्रक्रिया देखाउनु पर्छ। अब सुझावहरू के के दिने त?
विज्ञान शिक्षणलाई क्रियात्मक बनाउन नियमित रूपमा प्रयोग गर्नु, विद्यार्थीहरूले आफ्नै परिवेशबाट उदाहरण लिन प्रोत्साहन गर्नु, विषयवस्तुसँग सम्बन्धित भिडियो एनिमेसन प्रयोग गर्नु। अब अन्तिममा चाहिँ निष्कर्ष आउँछ। अब निष्कर्षमा के दिन सकिन्छ भने जीवन प्रक्रिया जस्तो जटिल विषय पनि क्रियात्मक शिक्षण विधिबाट सजिलो र रोचक बनाउन सकिन्छ। एक्सन रिसर्चको यो चक्रले शिक्षक र विद्यार्थी दुवैलाई सिकाइ प्रक्रियामा सक्रिय बनाउँछ। हस्, धन्यवाद।